सम्पूर्ण भाइ बहिनीहरूमा मेरो नमस्कार छ। आज म कक्षा 11मा भर्खरै भर्ना भएका र भर्ना हुन चाहने विद्यार्थीहरूको लागि समर्पित यो भिडियो सन्देश भन्न गइरहेको छु। वास्तवमा तपाईँ हामीले जीवनको एउटा खास उद्देश्य निर्माण गर्नुपर्छ। त्यो उद्देश्य पुरा गर्नको लागि शरीर, मन, मस्तिष्क र आत्मालाई एकीकृत गर्नुपर्छ। एकीकृत गरेर त्यसमा पुरा इफोर्ट लाउनुपर्छ, पुरै इफोर्टका साथ काम गर्नुपर्छ। आफूलाई सधैँ सृजनशील राख्नुपर्छ। वास्तवमा तपाईँ हामीले सपना देख्नुपर्छ र त्यो सपनामा काम गर्नुपर्छ र त्यसमा दिमाग लगाउनुपर्छ। आफूलाई रिचार्ज गर्नुपर्छ, आफूलाई हामीले रिफर्म गर्नुपर्छ, अनि हामीले ट्रान्सफर्म पनि गर्नुपर्छ। वास्तवमा हामीले किन पढ्ने भन्दा बन्नको लागि पढ्ने हो। हामी के बन्न चाहन्छौँ त्यसैको लागि हामीले मेहनत गर्नुपर्छ। अरूले भनेको कुरा पत्याउनुहुन्न, त्यसमा संशय गर्नुपर्छ। त्यसलाई पत्याउनुको लागि अवलोकन गर्ने, अनुभव गर्ने, अनुभूति गर्ने र त्यसलाई परीक्षण गर्ने, अनि त्यसपछि मात्रै हामीले त्यसप्रति विश्वास गर्नुपर्ने हुन्छ। वास्तवमा मेहनत र दिमागको सोचाइले, चिन्तनले तपाईँलाई र अर्थात् हामीलाई सफलतासम्म पुर्याउनेछ। वास्तवमा अनुशासन तथा नैतिकता अथवा नैतिकवान चरित्र मार्फत आफूलाई प्रदर्शन गर्ने गर्नुहोस्। उद्देश्य प्राप्तिको लागि नयाँ ज्ञान हासिल गर्ने, आधार निर्माण गर्ने एउटा जगको रूपमा 11लाई विकास गर्नुहोस्। कक्षा 11लाई आफूलाई नै चिनेर आफ्नो सक्षमताको विकास गर्नुहोस्। वास्तवमा तपाईँको आफ्नो बेस्ट भर्सन निर्माण गर्नुहोस्। त्यसको लागि एउटा जग र आधार, एउटा टेक्ने ठाउँ, करियर बिल्डअपको एउटा कोसे ढुङ्गा कक्षा 11 हुनसक्छ। त्यही अनुसार नै आफूलाई प्रस्तुत गर्नुहोस् भन्न चाहन्छु। यहाँहरू सबैलाई शुभकामना छ भन्न चाहन्छु। हवस् त, नमस्ते।